आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले धेरै पोजिसनमा र धेरै सङ्ख्यामा कर्मचारीहरू मागेको छ। हामी यसको बारेमा छलफल र चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई मैले अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ मोडर्न इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो र यो अर्गनाइजेसन एउटा एजुकेसन अथवा माइग्रेसन भनौँ न, यो एब्रोड स्टडीसँग सम्बन्धित एउटा अर्गनाइजेसन हो, जसले विशेष गरी यो अमेरिकन युनिभर्सिटी, यो इन्टरनेसनल अमेरिकन युनिभर्सिटी आइएयुको एफिलिएटेडमा विभिन्न किसिमका यो कोर्सहरूको बारेमा स्टडी गराउने काम गर्छ, जस्तै Bachelors of Information Technology, Bachelors of Business Administration, Masters of Business Administration लगायतका थुप्रै कोर्सहरूमा, सब्जेक्टहरूमा यसले एउटा स्टडी गराउने काम गर्छ। त्यसका निम्ति कर्मचारी चाहिएको छ भनेर भनेको छ। यो चाहिँ नेपाल अफिसको लागि नेपालमा बसेर काम गर्ने हो भन्ने छ। पहिले भनेको यो म्यानेजर डिजिटल मिडिया एन्ड कम्युनिकेसनको लागि म्यानेजर चाहिएको छ एकजना, जसले यो अर्गनाइजेसनको जुन सर्भिस छ त्यो सर्भिसलाई मार्केटमा राम्रोसँग पर्फर्म गर्नका निम्ति विभिन्न किसिमका ब्रान्ड म्यानेजमेन्टका, मार्केटिङका स्ट्राटेजीहरू बनाउने, मार्केटिङका टुल्सहरू बनाउने अनि त्यसलाई एनालाइसिस गर्ने, डिजिटल प्लेटफर्महरूमा एउटा प्रेजेन्स कायम गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने बारेमा थाहा पाउनलाई यहाँले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको स्टुडेन्ट डेभलपमेन्ट अफिसर चाहिएको छ एकजना, यो पनि काठमाडौँको लागि नै हो। अब स्टुडेन्ट डेभलपमेन्ट अफिसरले चाहिँ नि यो विभिन्न किसिमका यो एकाडेमिक सपोर्ट सँग सम्बन्धित, युथ इङ्गेजमेन्टसँग सम्बन्धित लिडरसिपका प्याकेजहरू, career counselling, career guideline, employment, skills लगायतका कुराहरूमा यो काउन्सिलिङ गर्ने काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यसको डिटेल जब डिस्क्रिप्सन पनि यो लिङ्कमा राखिएको छ, हेर्न सक्नुहुन्छ। अर्को भनेको बिजनेस डेभलपमेन्ट अफिसर एकजना, जसले अर्गनाइजेसनको सर्भिस मार्केटमा पुर्याउनका निम्ति विभिन्न किसिमका जुन मेन्टल हेल्थसँग सम्बन्धित, वेलबिङ, इमोसनल होइन, सोसल डेभलपमेन्ट लगायतका यो साइकोसोसियल काउन्सिलिङका जुन कोर्सहरू छन् यसका, त्यो कोर्सहरूलाई मार्केटमा सेल्स गर्नका निम्ति एउटा मार्केटिङको काम गर्नुपर्ने हुन्छ भन्ने चाहिँ यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा राखिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। अर्को भनेको सोसियो साइकोलोजिकल काउन्सिलिङ कन्सल्टेन्ट चाहिएको छ। यसले मेन्टल हेल्थ, वेलबिङ होइन, हेल्थ लगायतका कुराकानीहरूमा त्यो टपिकमा एउटा काउन्सिलिङ गर्ने काम गर्नुपर्ने हुन्छ। यसको डिटेल जब डिस्क्रिप्सन यहाँ राखिएको छ। अर्को भनेको प्रोग्राम एन्ड डकुमेन्टेसन अफिसर, यसले डकुमेन्टेसनसँग सम्बन्धित काम गर्नुपर्ने हुन्छ र यसको जब डिस्क्रिप्सन यहाँ राखिएको छ। जस्तो कुनै एउटाको हेरौँ हामी के के हुँदो रहेछ त नि त्यहाँ भनेर यसमा तपाईँले टच गर्नुभयो भने यसरी यहाँले यसमा यो लिङ्कमा टच गर्ने बित्तिकै यो डाउनलोड हुन्छ। यो डाउनलोड हुँदैछ यतापट्टि, त्यसपछि खुल्छ यसरी होइन। अनि हामी यसलाई खोलेर हेरौँ यो भित्र के के कुराहरू हुँदो रहेछ भनेर। जस्तो अब यसले के के काम गर्नुपर्छ भन्ने दिएको रहेछ होइन। यो फुल टाइम रहेछ, अनि यो काठमाडौँको लागि रहेछ, अनि यो रिपोर्टिङ चाहिँ एकाडेमिक डिरेक्टरलाई रिपोर्ट गर्नुपर्ने रहेछ। अनि यो क्वालिफिकेसन भनेको minimum bachelors degree in business administration BBA गरेको हुनुपर्ने रहेछ। अनि यो प्लानिङ र एचिभमेन्ट प्रोग्रामका टुल्सहरू बनाउने, स्टुडेन्टहरूलाई सपोर्ट गर्ने लगायतकै कामहरू चाहिँ यसमा गर्नुपर्ने रहेछ। यसरी यहाँले हेर्न सक्नुहुन्छ, सबै कुराहरू यहाँ राखिएको छ। यसै गरी हजुरहरूले हरेक लिङ्कमा गएर त्यो कुरा हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि के चाहिन्छ त नि भन्दा interested candidate are requested to submit all required Document as mention below application can be submitted in personal at the MIT HR अफिसमा। त्यहाँ पुगेर पनि बुझाउन सक्नुहुन्छ अथवा इमेलबाट पठाउन सक्नुहुन्छ। त्यसको लागि कभर लेटर चाहियो, तपाईँको एउटा एप्लिकेसन फर्म छ त्यो फर्म भर्नु पऱ्यो, अनि तपाईँको करिकुलम भिटा सिभी चाहियो, सिटिजनसिप चाहियो र एकाडेमिक डकुमेन्टहरू चाहियो। सबै कुराहरू तयार गर्नु पऱ्यो पहिला। अनि त्यसपछि यहाँ यो लिङ्कमा जानु पऱ्यो, राखिदिएको छ एउटा लिङ्क, यो लिङ्कमा यहाँले यसरी टच गर्नु पऱ्यो है। यो लिङ्कमा टच गरिसके पछाडि हामी यो लिङ्क खोल्छौँ। यो लिङ्कमा के कुराहरू छ भर्ने रहेछ यसमा। यसलाई म अलिकति ठुलो बनाएर देखाउँछु है त हजुरहरूलाई। यो मोडर्न इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने यसले अब यसमा अब तपाईँको पर्सनल डिटेलमा तपाईँको first name, last name, full name in देवनागरीमा लेख्ने, तपाईँको जन्मेको ठाउँ लेख्ने, date of birth, marital status होइन, तपाईँको चाहिँ अफिस एड्रेस यदि छ भने, तपाईँको नेसनालिटी अनि सेक्स मेल फिमेल के हो त्यो लेख्ने। त्यसपछि तपाईँको फोन नम्बर र permanent address, phone number, email, permanent address र करेन्ट एड्रेस लेख्ने। अनि त्यसपछि अर्कोमा जाँदाखेरि चाहिँ तपाईँको एजुकेसन लेख्ने, हायर डिग्रीबाट, मानौँ तपाईँको मास्टर्स। अनि एड्रेस the institute भनेको तपाईँले पढेको कलेजको नाम अनि कहिलेदेखि कहिलेसम्म पढ्नुभएको भन्ने कुरा लेख्ने, अनि मास्टर्सको, ब्याचलर्सको, प्लस टूको, एसएलसीको लेख्ने यसरी। त्यसपछि अर्को भनेको प्रोफेसनल एक्सपिरियन्सहरू के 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 छ भन्ने लेख्ने, जस्तो तपाईँको पद के थियो अनि त्यो संस्था र तपाईँले काम गरेको अफिस र त्यसको ठेगाना लेख्ने, कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो लेख्ने, तपाईँसँग कतिवटा एक्सपिरियन्स छन् लेख्ने, नभएको व्यक्तिले नो भनेर लेख्ने। त्यसपछि प्रोफेसनल एफिलिएटेडहरू त्यस्तो केही छ भने त्यो लेख्ने, नभए नो भन्ने। अनि कुनै कुनै पनि कुराहरू तपाईँले आर्टिकलहरू पब्लिस गर्नुभएको छ भने लेख्ने, तपाईँले ल्याङ्ग्वेज कुन कुन आउँछ भनेर लेख्ने, जस्तै Nepali speaking, writing, reading, lit होइन, अनि लिसनिङ, अनि हिन्दी होला, इङ्ग्लिस होला, त्यो लेख्ने। त्यसपछि यो र प्रोफेसनल करियर इन्ट्रेस्ट, तपाईँको करियर इन्ट्रेस्ट के हो त, तपाईँको गोल के हो भनेर लेख्ने पर्ने भयो। How have you been inspired to be affiliated with एमआइटीमा चाहिँ नि तपाईँ किन इन्सपायर हुनुभयो अप्लाई गर्नुको लागि, जोडिनुको लागि भनेको छ। अनि दुईजना व्यक्तिहरूको रिफरेन्स राख्ने, नाम, affiliation, contact, in which capacity this reference, तपाईँले कसरी चिन्नुभयो उसलाई भनेको छ, त्यो लेख्ने। अनि अर्कोमा पनि लेख्ने। अनि केयरफुल्ली पढ्ने भनेको छ है, सबै कुराहरू मैले पढेँ भनेर तलपट्टि सिग्नेचर गर्ने, डेट लेख्ने, यसलाई सेभ गर्ने। त्यसपछि यतापट्टि इमेल राखिदिएको छ, यो इमेलमा के पठाउनु पऱ्यो, कभर लेटर एउटा बनाउनु पऱ्यो, अनि जब एप्लिकेसन फर्म भर्नु पऱ्यो, तपाईँको सिभी चाहियो, तपाईँको सिटिजनसिप चाहियो, अनि एकाडेमिक डकुमेन्टहरू तयार गरेर hr@mitnepal.edu.np, फेरि गरेँ hr@mitnepal.edu.np मा यहाँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेटिने अपेक्षासहित बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।